संकल्प सम्मान मञ्चको आयोजनामा आज हामीले प्रेस भेला गरिरहेका छौँ र सम्पूर्ण हाम्रा दार्जिलिङ प्रेस गिल्डका सम्पूर्ण पत्रकारहरू साथै सोसियल मिडियाका पत्रकारहरूलाई हामी सम्पूर्ण संकल्प सम्मानका टोलीहरूद्वारा हार्दिक स्वागत पनि जनाउन चाहन्छौँ, साथै आभार पनि प्रकट गर्न चाहन्छौँ। यो जुन तपाईँहरूले आजको यो प्रेस भेलामा उपस्थिति दिनुभएर हामीलाई कृतज्ञ तुल्याउनु भएको छ। भनिन्छ गीतामा, जीवन मिल्ना भाग्य की बात है, जीवन मिल्ना भाग्य की बात है, मृत्यु होना समय की बात है, पर मृत्यु के बाद भी औरों के दिलों में रहना ये कर्मों की बात है। यसरी गीतामा भनिएको छ। अनि यही गीताको जुन सार छ यसैलाई हामीले संकल्प सम्मान मञ्चले लिएर हामी अघि बढिरहेका छौँ। 2019देखिको 2019देखि हामीले आदरणीय हाम्रा दार्जिलिङका साई गङ्गोत्री कृष्णसिंह मोक्तानज्यूलाई एउटा अभिनन्दन सम्मान दिएर हामीले गणेश चतुर्थीको दिन यो संकल्प सम्मान मञ्चलाई सङ्कल्पै लिएर हामीले अघि बढेका छौँ। जति पनि ओझलमा रहेका हाम्रा स्रष्टाहरू हुनुहुन्छ विभिन्न क्षेत्रका, साथै हामीले पत्रकारिता क्षेत्रलाई पनि हामीले लिएर यसरी अघि बढिरहेका छौँ। अनि यो हाम्रो छैटौँ पत्रकारिता साथै विशिष्ट सम्मान कार्यक्रम रहेको छ र यहाँहरूलाई हामीले यो जुन चाहिँ छैटौँ 2024को सम्मान कार्यक्रम रहेको छ, यसलाई हामीले आज हामी सम्पूर्ण टोलीको तर्फबाट यहाँहरू समक्षमा साझा गरिरहेका छौँ। अनि आज हामीमाझ हुनुहुन्छ हाम्रा संकल्प सम्मान मञ्चका अध्यक्ष महोदय मिलन बान्तवा, जसलाई तपाईँहरूले चिनिरहनु भएको छ।
नमस्कार।
म यहाँहरूलाई लहरै यहाँहरूलाई परिचय गराउन चाहन्छु। हामीमाझ हुनुहुन्छ समाजसेवी नै भनौँ हाम्रा आदरणीय गुरुमा सरोजा प्रधान हुनुहुन्छ। यसै गरी हामीसित हुनुहुन्छ डाक्टर निना राई।
नमस्ते।
अनि यसरी नै हामीमाझ उपस्थित हुनुहुन्छ दार्जिलिङका एक वरिष्ठ तबला वादक, तपाईँहरूले चिनिरहनु भएको हाम्रा जो जो भन्छौँ हामी निरकुमार बमजनज्यू हामीसित हुनुहुन्छ। अनि यसरी नै आदरणीय दाई किरण मोक्तानज्यू पनि हामीसँग हुनुहुन्छ। अनि हाम्रा घुम जोरबङ्लो डिग्री कलेजका तपाईँहरूले एनसिसीमा देखिरहनु भएको छ उहाँ चन्दन थापा, उहाँ पनि हामीसित हुनुहुन्छ। अनि युवा गायक अनि हाम्रा संकल्प सम्मान मञ्चका प्रतिनिधि सौरभ मधुर राई पनि हामीसँग हुनुहुन्छ र हामीसँग अन्य सदस्यहरू पनि हुनुहुन्छ। आज उहाँहरू व्यस्तताको कारणवश उपस्थिति दिन सक्नु भएन। यसोसले गर्दा आज हामीले यतिमै यही टोलीसँग आज 2024को सम्मान घोषणा गर्न लागिरहेका छौँ। र यसभन्दा अगाडि अलिकति म तपाईँहरूलाई सरर पढेर सुनाउन लागिरहेको छु। संकल्प सम्मान मञ्चद्वारा वार्षिक तौरमा सम्मानित गरिने सदस्य जति पनि हामीले सम्मान गरिसकेका छौँ ती स्रष्टाहरू हुनुहुन्छ। 2020मा श्रीमान कृष्णसिंह मोक्तानलाई दिइसकेका छौँ। यसरी नै वर्ष 2021मा सम्मानित स्रष्टाहरू हरेन आले, निरकुमार बमजन, राजु प्रधान हिमांशु, चित्रकारितामा अशोक मोक्तान, विद्या वारिधि प्राप्त गरे बापत हामीले आदरणीय गुरुमा सुजाता रानी राईमा पनि अभ्यर्थना जनाएका थियौँ। यसरी नै 2022मा कृति विमोचन हामीले हारहरू छन् र नै जिउँदोछु हाम्रा अध्यक्ष महोदय मिलन बान्तवाको कार्यक्रम गरेका थियौँ। अनि यसै कार्यक्रमलाई यहाँलाई हामीले नागरिक सम्मान पनि प्रदान गरिसकेका छौँ। अनि यसरी नै टेक्दो जिम्बा आशा, कालु जिम्बा, डाक्टर साङ्मु लेप्चा, सरोज राणा, श्रृङ्खला शर्मा यसरी विभिन्न क्षेत्रमा दिइसकेका छौँ। अनि यसरी नै 2023मा दावा ग्याल्मो गुरुमालाई दिइसकेका छौँ। पारस चन्द्र आले, सुरज मोक्तान, केवल चन्द्र लामा, मरियम मित लेप्चा, एन्ड्रु राई, बन्धन राई अनि आशिष प्रियदर्शी राईलाई यसरी सम्मान जनाइसकेका छौँ। र यस वर्षको 2024को सम्मानित स्रष्टाहरूको नाम आजको यस मञ्चमा घोषणा गरिदिन हुन हाम्रा अध्यक्ष महोदय मिलन बान्तवाज्यूलाई सुम्पिन चाहन्छु। यसभन्दा अघि एउटा सानो कुरा भन्न चाहन्छु। यस वर्ष हामीले प्रमुख अतिथि सिक्किमबाट निम्ताएका छौँ अनि उहाँ हुनुहुन्छ चुन्नीलाल घिमिरे, जसले एक दर्जनभन्दा अधिक कृतिहरू अनि आकाशवाणी गान्तोकका हाई ग्रेडका प्रस्तोता हुनुहुन्छ। यसरी नै उहाँले दर्जनौँ नाटकहरू पनि मञ्चन गरिसक्नु भएको छ। उहाँ नाटककार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ। सिक्किमका स्थानीय च्यानलका समाचार अनि कार्यक्रम प्रस्तोता पनि उहाँ हुनुहुन्छ र दर्जनौँ पुरस्कारहरूद्वारा उहाँ विभूषित हुनु भइसक्नु भएको छ। यसैले यो कार्यक्रम हामीले आदरणीय गुरुवर चुन्नीलाल घिमिरेको प्रमुख आतिथ्यमा गर्नेछौँ र आजको यो 2024 को स्रष्टाहरूको नाम घोषणा गरिदिनु हुन अध्यक्ष महोदयलाई म निवेदन गर्दछु।
सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो हार्दिक अभिवादन। र यसचोटि हामीले निर्णायकहरूको जुन चाहिँ निर्णय गर्नुभएको छ त्यसलाई सार्वजनिक गर्न लागिरहेका छौँ। र अघि नै हाम्रा साहित्यकार, प्रखर साहित्यकार, पत्रकार मेरी बहिनी सविता सङ्कल्पले तपाईँहरूसित धेरै कुरा जनाइसक्नुभयो र मेरो जिम्मेवारी छ यस वर्ष कस कसले चाहिँ कुन कुन विधामा यो संकल्प सम्मान मञ्चले दिने जुन चाहिँ सम्मान पुरस्कार छ कस कसको भागमा परेको छ, कस कसलाई हामीले सम्मानित तुल्याइरहेका छौँ, त्यस नामको सूची म तपाईँहरूसित सार्वजनिक गर्न लागिरहेको छु। सर्वप्रथम श्रीमान विनोद राई, उहाँ पोखरेबुङ दार्जिलिङ निवासी हुनुहुन्छ र उहाँ पोखरेबुङ सेक्रेट हार्ट हाई स्कुलका प्रोप्राइटर हुनुहुन्छ। अनि उहाँलाई हामीले एकजना समाजसेवीका रूपमा यसपालि यो सम्मान गर्ने निर्णय लिएका छौँ। हामीले होइन, हामी त एउटा माध्यम मात्र हौँ, निर्णायकहरूको यो फैसला हो, निर्णय हो। र त्यस्तै पाराले अर्को नाम आउँछ श्रीमान पासाङ तेन्जिङ शेर्पा। उहाँलाई हामीले खेलकुद अथवा एभरेस्टरको रूपमा सम्मानित गर्न लागिरहेका छौँ। उहाँलाई भूतपूर्व राष्ट्रपति अनि प्रधानमन्त्रीद्वारा पनि सम्मानित गरिसकिएको छ। हाल उहाँ पर्वतारोहीहरूलाई प्रशिक्षण दिने काममा हुनुहुन्छ। र तेस्रोमा हामीलाई धेरैवटा पुस्तकहरू दिइसक्नुहुने एकजना गैर नेपाली भाषी शुभमय च्याटर्जीज्यू, उहाँले हाम्रो नेपाली साहित्यमा थुप्रै पुस्तकहरू दिनुभएको छ अनि हाम्रा नेपाली भाषाका पुस्तकहरूलाई बङ्गला भाषामा अनुदित गर्नुभएर ठुलो गुण लगाउनु भएको छ। उहाँलाई साहित्यकारको रूपमा अथवा अनुवादकका रूपमा सम्मानित गर्न लागिरहेका छौँ। त्यसरी नै एकजना विशिष्ट अभिनेत्री, नाट्य अभिनेत्री, सिने अभिनेत्री आदरणीय श्रीमती मेनुका प्रधान, उहाँको नाम नसुन्ने त सायद कसै पनि छैन होला हाम्रो जातिमा। उहाँले अन्य ठाउँबाट ठुल्ठुलो पुरस्कारहरू प्राप्त गरिसक्नु भएको भए तापनि दार्जिलिङबाट हामी थोरै नै सुन्छौँ र यसचोटि हाम्रो संकल्प सम्मान मञ्चद्वारा उहाँलाई सम्मान गरिने भएको छ नाट्य अभिनेत्रीको रूपमा। त्यसरी नै उहाँको बारेमा थुप्रै कुराहरू छ, त्यो हामीले नभनेको अहिले यो समयको अभाव छ, त्यसले गर्दा तपाईँहरूले चिन्नुहुन्छ उहाँलाई, धेरै कुरा नगरौँ। र सोझै म अर्को स्रष्टा हाम्रा, उहाँले धेरै गीतहरू लेख्नु भएको छ, उहाँका गीतहरू धेरै गायकहरूले गाउनुभएको छ, धेरै सङ्गीतकारहरूले सङ्गीतबद्ध गरिसक्नु भएको छ र आजसम्म उहाँलाई यसरी दार्जिलिङमा यति धेरै काम गरे तापनि यस्तो सम्मानहरू गरेको त्यति हामीले चाल पाएका छैनौँ। उहाँ हुनुहुन्छ श्रीमान अजित बस्नेतज्यू। उहाँ सन्त जोसेफ महाविद्यालयका भूतपूर्व नेपाली विभागका प्राध्यापक पनि हुनुहुन्थ्यो र उहाँलाई यसचोटि हामी गीतकारको रूपमा सम्मानित गर्न लागिरहेका छौँ। त्यसरी नै सङ्गीतकारका रूपमा दार्जिलिङका एकदमै नामी भायोलिन वादक एनके खड्काज्यू, जो गोर्खा दुःख निवारक सम्मेलनसित धेरै समयदेखि सम्बद्ध रहेर सङ्गीतको क्षेत्रमा अनि विभिन्न समाजसेवाको क्षेत्रमा उहाँले कामहरू गरिसक्नु भएको छ। वर्तमानमा उहाँ गोर्खा दुःख निवारक सम्मेलनका उपसमितिका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँलाई हामी सङ्गीतकारको रूपमा सम्मानित गर्न लागिरहेका छौँ।
र अब हामी प्रचार प्रसार क्षेत्रतर्फ लागिरहेका छौँ र प्रचार प्रसार क्षेत्रको यो जुन नाम घोषणा छ अनि अन्य जुन जति पनि नाम घोषणाहरू छ हाम्रा प्रिय भाइ सौरभ मधुर राईलाई घोषणा गरिदिन हुन निवेदन गर्दछु।
यसपालिदेखि संकल्प सम्मान मञ्चले एउटा नयाँ क्याटेगोरी पनि यसमा एड गरेको छौँ हामीले है, नयाँ क्याटेगोरी इन्ट्रोड्युस गर्ने कोसिस गरेको छौँ। यसमा चाहिँ यो चाहिँ मिडियासित रिलेटेड छ र मिडियाकर्मी श्रीमान अम्बर लच्छीकाठी, उहाँ सिक्किमबाट हुनुहुन्छ। उहाँलाई योपालि मिडियाकर्मीको रूपमा हामी सम्मानित गर्दैछौँ। र अर्को कुरा, नयाँ कुरा के छ भने हामीले यसपालिदेखिको दार्जिलिङका, पहिले यो साल दार्जिलिङका अनि अर्को सालदेखि हामी बाहिरतिर पनि लाग्नेछौँ है। मिडिया हाउसहरूलाई पनि हामीले सम्मानित गर्दैछौँ है। त्यसमा यसपालि नाम परेको छ, पहिलोमा दार्जिलिङ प्रेस गिल्ड, दोस्रोमा हिमाली च्यानल, तेस्रोमा दार्जिलिङ टेलिभिजन, चौथोमा टिस्टा रङ्गित च्यानल र बाह्रौँमा खबर कागज हिमालय दर्पण। र यो हामीले लोकल न्युज मिडियाहरूलाई किन सम्मानित गर्दैछौँ भने दार्जिलिङको कला र साहित्यको क्षेत्रलाई संरक्षण गर्नु या टेवा पुर्याउनु मलाई लाग्छ हाम्रो यहाँ लोकल मिडियाको ठुलो हात छ जस्तो मलाई लाग्छ है। उहाँहरूको तपाईँहरूको सहयोग बिना हामीले हाम्रो दार्जिलिङको साहित्य, लोकल साहित्य सङ्गीतहरू एकदम हराएर जाने भएको छ। त्यसैले हामीले मिडियाले हामीलाई संरक्षण दिइरहेको छ, त्यसैले हामीले पनि मिडियालाई संरक्षण गर्नु हाम्रो उत्तरदायित्व हो भन्ने हामीलाई लागेर हामीले यो गर्न गइरहेको छौँ। धन्यवाद।
जुन आजको यो प्रचार प्रसार क्षेत्रको नाम घोषणा गरिदिनु भयो। अनि यस वर्ष हामीले दार्जिलिङको स्थानीय च्यानलहरूलाई अनि हाउसहरूलाई यसरी हामीले सम्मान गर्न लागिरहेका छौँ। अनि अर्को वर्ष हामीले यो घोषणै गरेको सम्झिनुहोस्, जति पनि सामाजिक सञ्जालका हाम्रा ग्रुपहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान जनाउनेछौँ। अनि त्यस पछाडि हामी खरसाङ, कालिम्पोङ, सिलगढी हुँदै हामी बिस्तारै सम्पूर्ण मिडिया हाउसहरूलाई यसरी सम्मान जनाउने आजदेखि हामीले यो निर्णय पनि गरेका छौँ अनि सङ्कल्प पनि गरेका छौँ। अनि संकल्प सम्मान मञ्चले आजदेखि यसरी मिडिया हाउसहरूलाई पनि लगातार रूपमा, निरन्तर रूपमा चाहिँ यसरी सम्मान गर्दै लानेछौँ। र आजको यस कार्यक्रममा जति पनि हाम्रा संकल्प सम्मान मञ्चका प्रतिनिधिहरूले भाग लिनुभयो, यहाँहरू सबैलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद दिँदै अनि जति पनि दार्जिलिङ प्रेस गिल्ड लगायत हाम्रा सोसियल मिडियाका भाइहरू पनि आउनुभएको छ, यहाँहरू सबैलाई हामी संकल्प सम्मान मञ्चको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो जुन चाहिँ कार्यक्रम रहेको छ यो 22 सेप्टेम्बर 2024 को दिन गरिनेछ र उक्त कार्यक्रममा सम्पूर्ण अवार्डीहरूलाई जति जे नै भए पनि त्यो दिन समय निकालेर तपाईँहरू आइदिने हामी विनम्र अनुरोध यहीँबाट गर्न चाहन्छौँ। साथै हाम्रा सम्पूर्ण प्रेस मिडियाका साथीहरूलाई पनि उक्त दिन उपस्थिति दिएर, न्यानो उपस्थिति दिएर कार्यक्रमलाई सफल तुल्याइदिन हुन हामी अनुरोध पनि गर्दछौँ। अनि प्रत्येक हाउसबाट प्रेसिडेन्ट, सेक्रेटरी अनि कोषाध्यक्षको उपस्थिति अत्यन्त जरुरी रहेको छ। यहाँहरू सबैलाई हामी उपस्थित भइदिने विनम्र अनुरोध गर्दै हामी यहाँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।